भारतीय लोकसभा निर्वाचन 2024 को मतगणना जारी छ। आज बिहानदेखि सुरु भएको मतगणना अन्तर्गत अहिलेसम्मको नतिजाले केही स्पष्ट संकेत भने दिइसकेको छ। अघिल्लो निर्वाचनमा स्पष्ट बहुमत ल्याएको सत्तारूढ भारतीय जनता पार्टी भाजपाले यसपटक बहुमत नल्याउने मतगणनाको नतिजाले देखाएको छ। भारतीय निर्वाचन आयोगका अनुसार बेलुका 7 बजेसम्म 543 सदस्यका लागि भएको लोकसभा निर्वाचनमा भाजपाले 233 स्थानमा अग्रता लिइरहेको छ। इन्डियन नेसनल काङ्ग्रेस आइएनसीले 99 सिटमा अग्रता कायम राखेको छ। एक्लै बहुमत ल्याउन नसक्ने अवस्था रहेको भाजपाले नेतृत्व गरेको गठबन्धन एनडीएले भने बहुमत ल्याउने स्पष्ट संकेत देखाएको छ। मतगणना भएका स्थानमध्ये एनडीएका 290 उम्मेद्वार, इन्डिया गठबन्धनका 235 उम्मेद्वार र अन्य 18 उम्मेद्वारले अग्रता बनाएका छन्। सन् 2019मा सम्पन्न लोकसभा निर्वाचनमा एनडीएका 352, इन्डिया गठबन्धनका 94 र अन्यका 97 जना उम्मेद्वार विजयी भएका थिए। तर अघिल्लो निर्वाचनबाट स्पष्ट बहुमत ल्याएको सत्तारूढ भारतीय जनता पार्टी भाजपाले यसपटक बहुमत नल्याउने मतगणनाको प्रारम्भिक नतिजाले देखाइसकेको छ। बहुमत ल्याउनको लागि कम्तीमा पनि 272 स्थान जित निकाल्नुपर्छ, जुन यसपटक भाजपालाई मुस्किल देखिएको छ। निर्वाचनको परिणामले यसपटक भारतमा भाजपाको अवस्था खस्केको देखाउँछ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदी भने विजयी भएका छन्। उत्तर प्रदेशको वाराणसीबाट उनी मंगलबार तेस्रो पटक लोकसभाका लागि विजयी भएका हुन्। यसपटक उनी सबैभन्दा कम मत अन्तरले विजयी समेत भएका छन्। उनले प्रतिस्पर्धी राष्ट्रिय भारतीय काङ्ग्रेसका उम्मेद्वार अजय रायलाई मात्रै 1.5 लाख मतको अन्तरले हराएका हुन्। यसअघि सन् 2019मा भएको लोकसभा निर्वाचनमा भाजपाका 303 उम्मेद्वार विजयी भएका थिए। काङ्ग्रेसका 52 उम्मेद्वार विजयी बनेका थिए। सन् 2019को लोकसभा निर्वाचनमा भाजपा एक्लैले बहुमत ल्याएको थियो। अहिले 543 स्थानमा भएको निर्वाचनको हालसम्म भएको मतगणनामा भाजपा अगाडि भए पनि पुरानो मत परिणाममा भने धेरै खस्केको देखिन्छ। भारतमा अप्रिल 19देखि जुन 1सम्म विभिन्न चरणमा निर्वाचन भएको थियो। निर्वाचनमा करोडौं भारतीय जनताले मतदान गरेका थिए। मतगणना अनुसार केन्द्रमा सरकार बनाउन भारतीय जनता पार्टी भाजपा नेतृत्वको राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए र विपक्षी भारतीय राष्ट्रिय काङ्ग्रेस नेतृत्वको इन्डियन नेसनल डेभलपमेन्ट अलायन्स बीच प्रतिस्पर्धा देखिएको छ।